रतन कार्कीको एउटा फोटो हालेर मिसगाइड गरिएको छ कि जस्तो लागिरहेको छ। रतन कार्कीले 4 वर्ष जापानमा बसेर करोडौँको बङ्गला बनाए भन्ने विषय चाहिँ सामाजिक सञ्जालमा यति बेला निकै भाइरल छ। तर त्यसको सत्यता भने पर्दा पछाडि छ। के साँच्चै नै जापानमा 4 वर्ष विद्यार्थी जीवन बिताएर मान्छेले नेपालमा करोडौँको घर बनाउन सक्छ त? मेरो अनुभवमा त्यो असम्भव छ। म पनि 2 वर्ष भइसक्यो जापान आएको। जापान आउँदा 14-15 लाख ऋण लिएर आएको हो। अनि फ्याक्ट कुरा गर्ने हो भने 1 रुपियाँ पनि तिरेको छैन, होइन? अनि नेपाल पैसा पठाउने अवस्थै छैन। 28 घन्टा काम गर्दा आउने रकमले यहाँनिर भनेको खाना बस्न, फी तिर्न, हेल्थ इन्सुरेन्स, वाइफाई, ग्यास तिर्दा तिर्दै समाप्त हुन्छ क्या 28 घन्टाको। जहाँसम्म रतन कार्कीले घर बनाएको विषय छ, होइन, जसले यो भिडियो हाले अथवा फोटो हाले, स्टाटस अपडेट गरे भन्न चाहिँ मेहनत गर्नुपर्छ, मेहनत गरेपछि फल अवश्य पनि प्राप्त हुन्छ भन्न खोजिएको छ। तर यसले के मिसअन्डरस्ट्यान्डिङ पैदा हुन्छ भने जापान जाने मान्छेले टन्नै पैसा कमाउँछ, विद्यार्थी जीवनमै टन्नै पैसा कमाउँछ भन्ने मिसअन्डरस्ट्यान्डिङ छ। जब मान्छेहरू चाहिँ त्यो कल्पना परिकल्पना गरेर जापान आउँछन् अनि एक्सपेक्टेसन भर्सेस रियालिटी, सोचेको एउटा छ भइदिन्छ अर्को, त्यसपछि मान्छे चाहिँ तनावमा जान्छ यस्तो खाले पोस्टले जस्तो मलाई लाग्छ। निहोङ्गो गएको 2 वर्ष पढ्नु पर्यो, सेनमन गएको 2 वर्ष पढ्नु पर्यो, अनि बल्ल कमाउने दिन आउँछ। रतन कार्कीको हकमा उनी अहिले भर्खर वर्क लगाएर बसेका मान्छे हुन् है, तर उनले कमाए होला, किनभने उनी युट्युबर हुन्, उनको फेसबुक, युट्युब, टिकटकमा उत्तिकै फलोवर छ। उनले बरु त्यहाँबाट चाहिँ आम्दानी गरेर घर बनाए होलान्। अथवा मैले उनले एउटा टिकटकमा बोलेको देखेको थिएँ कि उनले चाहिँ नि यत्रो पैसा मैले कमाएको छैन, लोन लिएर घर बनाएको पनि उनले भनेका थिए। त्यसै कारणले यस्ता खालका पोस्टहरू गर्नुभन्दा पहिला चाहिँ यसले युवाहरूमा कस्तो खालको इम्प्याक्ट गर्छ मानसिक रूपमा त्यो पनि सोच्न जरुरी छ। हो, मेहनत गर्नुपर्छ, विदेश गएपछि सबैले मेहनत गर्छ, तर 4 वर्षमा विद्यार्थी जीवनमा जापानमा बसेर घर बनाउन चाहिँ असम्भव छ जस्तो मलाई लाग्छ। र यो पोस्ट हेर्नुभएको छ भने जापानमा 2 वर्ष निहोङ्गो गएको, त्यसपछि सेनमोन अनि मात्रै चाहिँ तपाईँले वर्क भिजामा कन्भर्ट गर्न पाउनुहुन्छ। अब ब्याचलरको कुरा नगरौँ होइन, सामान्य रूपमा 12 पास गरेर आउनेले चाहिँ यसरी नै आफ्नो भविष्य सुनिश्चित गर्ने, वर्क लगाउने हो। एकैचोटि विद्यार्थी जीवनमै टन्नै पैसा कमाएर घर बनाउँछु भन्ने सोचेर आयो भने मान्छे डिप्रेसनमा जान्छ जस्तो मलाई लाग्छ।